जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज हामी गहिरो घनिष्टता र थाम्न नसकिने आशिषको बारेमा हामी हेर्नेछौँ। हामी वचन सुरु गर्नुभन्दा पहिला अलिकति सूचना दिन चाहे। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ भने हाम्रो डबल अनर कन्फरेन्स जनवरी 13 र 14 अर्थात् पुसको 29 र माघको 1 गते हाम्रो 2 दिनको कार्यक्रम हुँदैछ। पास्टर दानियल छेत्री र पास्टर शिलास थापा आउँदै हुनुहुन्छ र हामी पनि त्यहाँ छौँ। तपाईँहरूलाई स्वागत छ। अनि अर्को एउटा सूचना, हाम्रो प्रशस्त कटनी मण्डलीमा जोडिएका जति पनि हुनुहुन्छ झुन्ड मण्डली, साथै हाम्रो विश्वासीहरू, हाम्रो साझेदारहरू जतिजना उपवासमा हुनुहुन्छ, कतिजनाले सोधिराख्नु भएको छ, हामी 40 दिनको उपवासमा छौँ। यति बेला हामी दानियलको फास्ट रहनेछ। दानियलको जस्तो हामी भेज मात्रै खानेछौँ, 40 दिनसम्म मासु खाने छैनौँ। 40 दिनसम्म धेरै प्रार्थनामा समय बिताउनेछौँ। अनि हामी एक छाके खानेछौँ, 12 बजीसम्म पानी खाने छैनौँ। त्यसपछि हामी पानीहरू पनि खानेछौँ र अनि हल्का चिया सिया के के खाएर त्यसपछि बाँकी दिनभरि बेलुका चाहिँ हामी मात्रै एक छाके खानेछौँ। र प्रभुले धेरै आराधना गर्ने, देशको लागि प्रार्थना, चर्चको लागि प्रार्थना, अरू विश्वासीहरूको लागि प्रार्थना, सबैको लागि हामी प्रार्थना निरन्तर गर्नेछौँ। आफ्नो लागि, आफ्नो सम्पत्तिको लागि, बालबच्चा, परिवारका सदस्य सबैको मुक्ति, शान्ति, आनन्दको लागि हामी प्रार्थना गर्नेछौँ है त। ल, सबै जोडिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई प्रभुले धेरै आशिष दिउन्। कति समस्याहरू उपवास प्रार्थनाको आवश्यक पर्छ, घनिष्ठताको आवश्यक पर्छ, नम्रताको, एकदम गहिरो प्रार्थनाको आवश्यक पर्छ। हुन्छ, हामी सुरु गरौँ वचनबाट। उत्पत्ति 13 अध्यायमा हामी हेर्छौँ, 1 देखि 6 सम्म हामी पहिला हेरौँ। लोत अब्रामबाट छुटिएका। अब्राम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेवमा आए। पालिने पशु, सुन चाँदी भएकोले अब्राम अति धनाढ्य थिए। तिनी नेगेवमा यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे, जहाँ अघि सुरुमा बेथेल र यहीका बीचमा तिनले पाल टाँगेका थिए र जहाँ तिनले पहिले वेदी बनाएका थिए, त्यहाँ अब्रामले परमप्रभुका नाउँको पुकारा गरे। अब्रामको साथमा लागेका लोत पनि भेडाबाख्रा र गाईवस्तुका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडाबाख्रा र गाईवस्तुको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथ रहन सकेनन्। हालेलुया। यहाँनिर परमेश्वरले अब्रामलाई बोलाउनु भयो, तेरो घर, तेरो परिवार, इष्टमित्र सबै छोडेर जा भन्नुभयो परमेश्वरले। अब्राम गए। जब 12 अध्यायमा त्यसरी उहाँले भनिसक्यो, 13 अध्यायमा अब्राम अति धनाढ्य, अति आशिषित, यति धेरै आशिष पाए कि जमिनले धान्न सकेन। अब्राम र लोतलाई त्यो जमिन, त्यो इलाका, त्यो ठाउँ, त्यो चरण, त्यो खर्कले धान्न सकेन। यति फस्टिए, यति फलदायी भए, यति आशिषित भए। अनि रहस्य के त? पहिलो रहस्य, उनी आज्ञाकारी भए। परमेश्वरले जा भनेको ठाउँ, परमेश्वरले गर भनेको काम गर्नलाई उनी राजी भए, कदम चालेर अगाडि बढे। याद गर्नुहोस्, बलिदानभन्दा आज्ञाकारिता ठुलो हो। अब्राम पहिलो कुरा आज्ञाकारी भएर सबै कुरा छोडेर गए। दोस्रो कुरो अब्रामको सिक्रेटमा यहाँनिर भन्छन्, 4 पदले भन्छ, 13:4 जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ तिनले परमप्रभुका नाउँको पुकारा गरे। उनले वेदी बनाउने, परमेश्वरलाई बलिदान चढाइराख्ने, परमेश्वरसँग घनिष्ठता भइराख्ने, आराधना गरिराख्ने, प्रभुको चरणमा समय बिताइराख्ने, प्रभुलाई एकदमै दानी पनि थिए र प्रभुसँग घनिष्ठतामा थिए है। त्यही भएर गहिरो घनिष्ठतामा थिए, वेदी बनाएका थिए। हामीले हरेकले आफ्नो घरमा वेदी बनाउनु जरुरी छ। त्यसपछि दोस्रो कुरा, त्यहाँ उनले परमेश्वरको नाउँ पुकारा गरे, परमेश्वरलाई चाहिँ उनले खोजे, परमेश्वरको नाउँलाई चाहिँ उनले एकदमै आराधना दिए, प्रार्थना गरे। प्रभुसँगको घनिष्ठताको लेभल त्यहाँनिर छ है। उनले ठाउँ ठाउँमा हामी पाउँछौँ परमप्रभुको नाउँ पुकारा गरे, वेदी बनाए, पुकारा गरे, वेदी बनाए भनेर पाउँछौँ हामी। 12 अध्यायमा पनि 8मा हेऱ्यौँ भने त्यहाँ ती हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे, बेथेललाई पश्चिम र यही सहरलाई पूर्व पारेर आफ्नो पाल टाँगे। त्यहाँ तिनले एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। उत्पत्ति 12:8 भन्छ, त्यहाँ पनि वेदी बनाएर प्रभुको नाउँको पुकारा गरे, बलिदान चढाए। 13:4 पनि भन्छ, त्यहाँ वेदी बनाए र परमप्रभुको नाउँलाई पुकारा गरे। अनि परमेश्वरले धेरै आशिष दिनुभयो। त्यस कारणले मूर्खता हो खालि आशिष मात्रै चाहनु। त्यस कारणले आफ्नो घरलाई, आफ्नो जीवनलाई एउटा प्रार्थनाको जीवन, एउटा वेदी बनाएर है। लेबीको पुस्तकमा हुन्छ नि 6 अध्यायको 12तिर 13तिर, के नगर, बत्तीमा होइन एउटा दाउरा बालिराख, दियो तेल थपिराख, बत्ती बालिराख, निभ्न नदेऊ, सेलाउन नदेऊ, विश्वास कमजोर हुन नदेऊ, शक्तिमा कमजोर नहौ, प्रेममा कमजोर नहौ, गर्नुपर्ने काममा तिमीहरू अगाडि बढ भनेर त्यहाँनिर हामी बताएको हामी पाउँछौँ। त्यसै कारण परमेश्वर हरेक दिन हामीसँग हिँड्न चाहनुहुन्छ र हामी उहाँसँग हिँडेको, ठुलो मागेको, ठुलो सोचेको, परमेश्वरको इच्छा अनुसार हिँडेको, उहाँका इच्छा बोकेको, आत्माले भरिएको, आत्माको अगुवाईमा चलेको परमेश्वर पिता चाहनुहुन्छ। हालेलुया। त्यसैले हरेक दिन महत्त्वपूर्ण हुन्छ। अब यो नयाँ वर्षमा हामी प्रवेश गरेका छौँ, त्यसकारण नयाँ वर्षमा गहिरो घनिष्टता हुनुहोस्, वचनको गहिराईमा वचनलाई पढ्नुहोस्। त्यसपछि तपाईँले के गर्नुहोस्, परमेश्वरसँग प्रार्थनामा समय धेरै बिताउनुहोस्। प्रभुले तपाईँका शत्रुहरूको सामान्य भोज तयार पार्नुहुनेछ। दिनदिनै भलाइ र करुणाले तपाईँलाई पछि लाग्नेछ। तपाईँलाई देख्नेहरूले आशिषित भनेर देख्नेछन् येशूको नाममा। यशैयाको पुस्तकले भन्छ, यशैया 61:9 तिनीहरूका छोराछोरी जाति जातिहरूको बीचमा तिनीहरू हामी जाति जातिको बीचमा प्रभुको नाउँले कहलिएका र आशिष पाएका भनी हामी चिनिनेछौँ। हामीलाई प्रभुले आशिष दिनुभएको भनेर हामीसँग भएको हरेक आशिषहरू मान्छेले देख्नेछ। हामीमा भएको शान्ति र आनन्द मानिसहरूले देख्नेछ। हामीमा भएको प्रशस्तताको जीवन मान्छेले देख्नेछ। हामीमा भएको स्वर्गका आशिषहरू हामीमा अरूहरूले देख्नेछ है। हामीले भजन सङ्ग्रहमा पनि हेऱ्यौँ भने भजन सङ्ग्रह 126 को 1 देखि 4 सम्म हेऱ्यौँ भने हामी सपना देख्ने जस्ता थियौँ निर्वासन अवस्थामा हुँदा, तर प्रभुले हाम्रो मुख हाँसोले भरिदिनु भयो, हाम्रो जिब्रो आनन्दले को आवाजले भरिए। हामी जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। हालेलुया। हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। अनि तलपट्टि भन्छ, आँसुका साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। रुँदै रुँदै बिउ बोकेर जान्छ, फसलका बिटा त्यसले बोक्ने नै छ, आनन्दका गीत गाउँदै फर्कनेछ। हाम्रो आँसुलाई पुछेर हाँसोले हाम्रो मुख भरिदिनु भयो। हा, एकदमै आशिषहरूले हाँसोले उहाँले भरिदिनु भयो। परमेश्वर हाँसोले भरिदिने परमेश्वर हुनुहुन्छ। तपाईँ धेरै रोएर बस्नुभएको छ भने अब घनिष्ठ हुनुहोस्, परमेश्वर अब हाँसेर बस्ने बनाउनुहुन्छ। धेरै अँध्यारोमा समय बिताउनु भएको छ भने उहाँले उज्यालो बनाइदिनुहुन्छ। तपाईँलाई आशिषित भनेर उहाँले चिनाउन चाहनुहुन्छ है। पलिस्तीहरूले इसहाकलाई, जब इसहाक त्यहाँनिर थिए, उत्पत्ति 26 अध्यायमा 28-29 तिर, परमेश्वर हामीले तपाईँसँग देख्यौँ, तपाईँ आशिषका पात्र हुनुहुन्छ। उनी चाहिँ आशिषित, जति यिनीहरू पलिस्तीहरूले होइन अरूहरूले के गरे, पुरे पनि जति खने पनि उनी सफल भए, जहाँ गए पनि सफल भए। किनभने परमेश्वरले जा भनेको गर भनेको ठाउँमा गए। परमेश्वरले भन्नुभयो, अब यतिखेर मिश्र नजा, त यहीँ बस, म तेरो साथमा हुनेछु र तँलाई आशिष दिनेछु, इसहाकलाई भन्नुभयो। अनि उनी मिश्र गएनन्, जहाँ परमेश्वरले जा भनेको त्यहीँ बसे, बस भनेको ठाउँमा। उनी यति आशिषित भए, अति धनाढ्य भए। उनले रोपे, त्यही वर्ष 100 गुणा पनि कटनी गरे इसहाकले। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा, आज्ञाकारिता गर भनेको काममा धेरै आशिष छ। यो वर्ष उहाँको आवाज सुनेर मात्रै अगाडि बढ्नुहोस्। जे गर्छु आवाज सुनेर गर्छु, त्यो बाहेक अरू म केही पनि गर्दिनँ भनेर साँच्चै नै परमेश्वरको इच्छामा अगाडि बढ्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई साँच्चै नै जसरी लोत र अब्राहमलाई धान्न नसकिने आशिष, हामी कति अरूको आशिष सुनेर बस्ने हो है। फलानुले आशिष पाएछ, फलानुले आशिष पाए, फलानु देश आशिषित, फलानु देश आशिषित भनेर हामी अरूको गवाई सुन्ने होइन। पर्सनल रिलेसनसिप, परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाएर आफै आशिषित हुने हो येशूको नाउँमा। हामी आशिषमा आफै बढ्नुपर्छ। हालेलुया। आशिषको मूल बन्नुपर्छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँ आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनेलाई आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु। पछिल्ला दिनहरूमा त प्रभुले तपाईँका शत्रुहरू खोजे पनि फेला पार्नुहुन्न, तपाईँले सब नष्ट भइजानेछन्, धर्मीहरू चम्किँदै जानेछन् है। परमप्रभुले आफ्ना मानिसहरूमाथि आफ्नो मुहार चम्काउँदै सुरक्षा दिँदै, भजन सङ्ग्रह 91 अनुसारको सुरक्षा, भजन सङ्ग्रह 112 र भजन सङ्ग्रह 23 अनुसारका आशिषहरू तपाईँको जीवनमा दिनुहुनेछ।
तपाईँका पापहरू, पुराना कमजोरीहरू सबै क्षमा दिएर तपाईँलाई नयाँ जीवन उहाँले दिनुहुनेछ। प्रभु कति असल र जिउँदो हुनुहुन्छ। त्यसैले अब के गर्नुहोस्? घनिष्ठता बढाउनुहोस्, उपवासमा समय दिनुहोस्, प्रार्थनामा समय दिनुहोस्, अल्छीपनबाट समयको सदुपयोग गर्नुहोस्, अल्छी नहुनुहोस्, प्रभुलाई प्रेम गरिराख्नुहोस्। हालेलुया। जब हामी परमेश्वरलाई प्रेम गरिरहन्छौँ, परमेश्वरले चाहिँ धेरै आशिषहरूले, पृथ्वीका आशिष, आर्थिक आशिष, आत्मिक आशिष, शारीरिक आशिष, चङ्गाई, शान्ति, उन्नति, विजय, सफलता सबै उहाँले तपाईँलाई मलाई दिनुहुनेछ। त्यो भएर पहिला घनिष्ठताबाट सुरु गर्नुहोस्, उपवासबाट सुरु गर्नुहोस्, पहिलो फल दिएर सुरु गर्नुहोस्, परमेश्वरलाई एक नम्बर स्थान दिएर सुरु गर्नुहोस्। उहाँले भनिसक्नु भएको छ, पहिले उहाँको राज्य र धार्मिकता खोजी गर भनेर। मेरो फेभरेट पद हो, म त सधैँ प्रार्थना गर्दाखेरि मैले पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्छु, मलाई चाहिने सबै थोक मेरो पिताले थपिदिनुहुन्छ, मेरो पिताले केही पनि बाँकी राख्नु, पुत्र त बाँकी छोड्नु भएन, अरू कति बढी गरेर उहाँले आशिषहरू दिनुहोला। त्यसैले एकदमै यो वर्ष घनिष्ठतामा अगाडि बढ्नुहोस् भन्न चाहन्छु र यस्तो घनिष्ठ हुनुहोस्, क्लियर रूपमा स्वर्गले तपाईँमाथि नजर लगाइराखोस्। दोस्रो इतिहास 16:9 भनेपछि उहाँले आफ्नो नजर लाउनुहुन्छ भक्तजनहरूमाथि सहायता दिनलाई। तिनीहरूका प्रार्थनामा उहाँले होइन, पहिलो पत्रुस 3:12 अनुसार उनीहरूका प्रार्थनामा ध्यान दिएर सुन्नुहुन्छ। धर्मीको प्रार्थना धेरै शक्तिशाली र धेरै प्रभावशाली हुन्छ, अन्धकारका शक्तिलाई त्यसले नष्ट गर्छ। परिवारमा सोचे जस्तो भएको छैन, जिन्दगीमा सोचे जस्तो भएको छैन भने साँच्चै अनुशासित भएर समयको सदुपयोग गर्दै धार्मिकताको खोजी गरेर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ, धेरै आशिषहरू दिनुहुनेछ। परमेश्वरसँग धेरै आशिषहरू छ। येशू आउनुको कारण हाम्रो लागि मर्नुभयो, बौरी उठ्नुभयो, अनि हामीलाई प्रशस्तताको जीवन दिन, God kinds of life, joy kinds of life दिन आउनुभयो। उहाँ हामीसँग रहनुहुन्छ, हामीसँग खानुहुन्छ, हामीसँग बस्नुहुन्छ। पवित्र आत्माको बास हामीमा छ। पवित्र आत्मा को हुनुहुन्छ है? येशूका आत्मा, परमेश्वरका आत्मा, येशूलाई शक्ति पार्ने, शक्तिशाली बनाउने, येशूलाई मरेकाबाट जीवित पार्ने हामीसँगै हुनुहुन्छ। कहिलेकाहीँ हामीले भूत धपाउँदाखेरि कहिले मान्छेले सर्पको एक्टिङ गर्छ, कहिलेकाहीँ जनावरको एक्टिङ गर्छ, कहिले रुन्छ, कहिले कराउँछ, कहिले चिच्याउँछ, कहिले के। The demon possessed people act like they are demonize. भूतले भरिएकाहरूले भूतको जस्तो एक्टिङ गर्छन् भने हामी पवित्र आत्माले भरिएका, परमेश्वरको आत्माले भरिएका, स्वर्गका कुराले भरिएका मानिसहरू, why not we act like God? त्यसैले परमेश्वरको देखासेखी गरौँ, एक्ट लाइक गड। येशूले गर्ने काम त्योभन्दा ठुला काम गर्न सक्छौँ हामी। त्यस कारणले पवित्र आत्माले भरिँदै उहाँको इच्छामा अगाडि बढ्नुहोस्। कहिले पनि आफूलाई कमजोर नठान्नुहोस्। तपाईँ सब काम गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको प्यारो हो। परमेश्वर तपाईँलाई चुन्नुभयो, तपाईँसँग रहनलाई, तपाईँलाई डोर्याउनलाई, तपाईँलाई सिकाउनलाई, परमेश्वर सहायता गर्नलाई, बचाउनलाई, जुटाउनलाई, तपाईँको चट्टान र किल्ला भएर खडा हुनलाई परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसैले मेरो प्रार्थना यही छ, जसै तपाईँले धार्मिकता खोजी गर्नुहुन्छ, तपाईँले सोचेभन्दा बढी, एफिसी 3:20, मागेभन्दा बढी, पहिलो कोरिन्थी 2:9 अनुसार है, मागेभन्दा, सोचेभन्दा, चिताएभन्दा, कल्पना गरेभन्दा, चौतर्फीभन्दा बढी नै आशिष तपाईँले पाउनुभएको होस् है। प्रभु साँच्चै जिउँदो हुनुहुन्छ। तपाईँलाई आशिष दिँदा उहाँ हाम्रो बुवा हुनुहुन्छ, असल चिज दिँदा उहाँलाई खुसी लाग्नुहुन्छ। उहाँ चाहिँ भजन सङ्ग्रह 35:27 भन्छ, उहाँ हाम्रो कल्याणमा प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। जब हामी चाहिँ के हुन्छौँ? उन्नति हुन्छौँ, आशिषित हुन्छौँ, हाम्रो बुवा धेरै खुसी हुनुहुन्छ। अब यसको लागि तपाईँले के गर्नु पर्दैन, उहाँसँग सम्बन्ध, बुवा म तपाईँको सन्तान हुँ, रगतले धोइएको सन्तान हुँ, रगतले किनिएको सन्तान हुँ, म स्वर्गको हुँ, मेरा परमेश्वर मेरो आफ्नो बुवा हुनुहुन्छ, म फल्दै फुल्दै जाने मेरो अधिकार छ, आशिषित हुने मेरो अधिकार छ, म येशूको नाममा पीडित होइन, अब्राहमको आशिष मेरो भाग हो, म स्वर्गको हुँ भनेर तपाईँले दाबी गरिराख्नुपर्छ। वचनलाई तपाईँले खाइराख्नुहोस्, वचन चपाइराख्नुहोस्, वचन मनन गरिराख्नुहोस्। जहाँ वचन छ उहाँको उपस्थिति त्यहाँ बाक्लो रहन्छ। त्यसैले वचन मनन गर्नुहोस्। वचन चाहिँ खालि एउटा लिखित अक्षर मात्रै नभएर वचन चाहिँ बाइबलले भन्छ यो त जीवन हो, यो आत्मा हो।
शरीरले केही फाइदा दिँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती जीवन हुन्, ती आत्मा हुन्। हाम्रो विश्वास बढाउने स्रोत भनेको परमेश्वरको जिउँदो वचन हो। यसलाई बोल्न पर्यो, पढ्न पर्यो, पालन गर्नु पर्यो, यसलाई मनन गर्नु पर्यो, ध्यान गरिराख्यौँ भने हाम्रो विश्वास बढ्दै जान्छ अनि हामी चाहिँ धेरै आशिषित हुँदै जान्छौँ र हामी आशिषको मूल बन्छौँ। त्यसैले वचनलाई प्रेम गरौँ, येशूलाई प्रेम गरौँ। हालेलुया। येशूले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँ पोखरा वरपर हुनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। अनि हाम्रो बस पनि लाग्छ हैन, लेकसाइड बिरोट आउँदै यो चिप्लेढुङ्गादेखि लिएर यो पृथ्वी चौक हुँदै एउटा बस लाग्छ लेखनाथ जानको लागि है। तपाईँलाई बसको सुविधा पनि छ। तपाईँलाई स्वागत भन्दछौँ। प्रभुले धेरै आशिष दिनुभएको होस्। येशूको जय होस्, तपाईँको भलो होस्। हालेलुया। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।